468 वर्ग किलोमिटरमा फैलिएको, जनसङ्ख्या एकदमै कम भएको तथा वर्षेनी पर्यटकहरूले भरिभराउ हुने एन्डोरा देशको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, अहिलेसम्म टुडे नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। विश्वको सानो देशहरूमा पर्ने एन्डोरा देश 468 वर्ग किलोमिटरमा फैलिएको छ। यस देशमा आर्मी छैनन्। 40% जनताले मात्रै मतदान गर्न पाउँछन्। यस देशलाई गरिबको स्विजरल्यान्ड पनि भन्ने गरिन्छ। युरोप महादेशमा अवस्थित एन्डोरा देशको बारेमा योभन्दा पहिला सुन्नुभएको थिएन होला। यो देश विश्वको सुन्दर देशभित्र पर्ने गर्दछ। यस देशमा प्रत्येक वर्ष 70देखि 80 लाख पर्यटक घुम्न आउँछन्। दर्शकबिन, आज हामी एन्डोरा देशको अनौठो संस्कृति तथा यहाँका रोचक ठाउँहरूको बारेमा जान्नेछौँ, जसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिले युरोपको दक्षिणतर्फ अवस्थित यस देशको वास्तविक नाम the principality of एन्डोरा रहेको छ। अन्डोरालाई विश्वको प्राचीन देश मध्येको एक भन्ने गरिन्छ। यस देशको क्षेत्रफल 468 वर्ग किलोमिटर मात्रै छ। यो देश पनि नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो। यो विश्वको 16औं सानो देश हो भने युरोपको छैटौँ सानो देश हो। यो स्पेन तथा फ्रान्सको बीचमा रहेको छ। यस देशको राजधानी एन्डोरा ला भेलामा अवस्थित छ, जुन समुद्र सतहदेखि 1023 मिटर उचाइमा रहेको छ। यसलाई युरोपको सबभन्दा उच्च स्थानमा रहेको राजधानी पनि भन्ने गरिन्छ। एन्डोरा एक धेरै सौन्दर्य देश हो। यहाँ चारैतिर पहाडै पहाड देख्नुहुनेछ। पहाडको साथसाथै झरना, नदी तथा मनमोहक दृश्य यहाँ देख्न पाइन्छ। एन्डोरा युरोपियन युनियनको सदस्य छैन र पनि यहाँ युरो नै चल्ने गर्छ, तर यो संयुक्त राष्ट्रसङ्घको मेम्बरको सूचीमा आउँछ। यस देशको आफ्नै ओलम्पिक टिम छ, तर अहिलेसम्म ओलम्पिकमा कुनै पनि पद अन्डोराले जितेको छैन। एन्डोरा प्रत्येक वर्ष अप्रिल 28 को दिन स्वतन्त्र दिवस मनाउने गर्दछ। यसै दिन यसलाई संयुक्त राष्ट्रसङ्घले युएनओमा समावेश गरेको थियो। यसै दिन संसदको स्थापना पनि भएको थियो। यहाँको राष्ट्रिय भाषा क्याटलान हो। यसको अलावा यहाँ स्पेनिस, फ्रेन्च भाषा बोल्न पनि बढी रुचाउँछन्। यहाँ 40% मानिस क्याटलान भाषा बोल्ने गर्छन्। यो देश विश्वको सानो देश भए पनि यो देश जीवनको गुणस्तरको आधारमा विश्वको 12औं स्थानमा पर्दछ। यहाँका मानिसको जिन्दगी खुसीले भरिपूर्ण छ। यस देशको नागरिकता पाउन अन्य देशको मानिसलाई एकदमै गाह्रो छ। यस देशको नागरिकता पाउन लगभग 20 वर्ष अन्डोरामा बसोबास गरेको हुनुपर्छ। तर यस देशमा भिजा बिना पनि बस्न सकिन्छ। यस देशको नागरिकता मिल्ने बित्तिकै अन्य देशको नागरिकता पूर्ण रूपमा त्याग्नुपर्ने हुन्छ। एन्डोरा वाइन र तमाखु उत्पादन गर्नमा विश्वमा प्रसिद्ध छ। यहाँ सबैभन्दा राम्रो क्वालिटीको तमाखु उत्पादन गर्ने गरिन्छ। यहाँबाट फ्रान्स तथा स्पेनमा तमाखुको कालो व्यापार पनि गर्ने गरिन्छ। यहाँको लगभग 60% भूभाग पहाडले घेरेको छ। यहाँ लगभग 2%मा खेती गर्ने गरिन्छ। 90% जमिनमा तमाखु खेती गर्ने गरिन्छ। युरोपको धेरै देशको सार्वजनिक ठाउँमा तमाखु या सिगरेट पिउन प्रतिबन्धित छ भने यस देशमा तमाखु तथा सिगरेट पूर्ण रूपमा पिउन पाइन्छ। यस देशमा तमाखु तथा सिगरेटको यति प्रचलन छ कि यहाँ म्युजियो फेब्रिका रियाग नामको एक तमाखु नामक म्युजियम समेत रहेको छ। यहाँ सिगरेट सम्बन्धी सम्पूर्ण जानकारी पाइन्छ। यहाँ पुरानो जमानाका हुक्का अनि आधुनिक इलेक्ट्रिक चुरोट पनि पाइन्छ। यहाँ एक मात्रै होइन, दुई दुईवटा प्रिन्स छन्। फ्रान्सका राष्ट्रपति र उर्गिलका बिशपलाई प्रिन्सको दर्जा दिने गरिन्छ। एन्डोरा देशका आफ्नै आर्मी छैनन्। यस देशको सुरक्षा फ्रान्स र स्पेनले गर्ने गर्छन्। यस देशमा आर्मीको जरुरत पनि छैन, किनकि हजार वर्ष यता यस देशले कुनै पनि युद्ध खेप्नु परेको छैन। यस देशमा अपराध एकदमै न्यून हुने गर्छ। एक वर्षमा लगभग 80 देखि 100 अपराधी मात्रै पक्राउ पर्छन्, त्यो पनि सामान्य केसमा। यहाँ ज्यानमारा केसको बारेमा त सुन्न पनि पाइँदैन। उसो त अन्डोरामा एक जेल रहेको छ, जुन हाउस अफ the भ्यालिजमा अवस्थित छ। तर कसैलाई 3 महिना भन्दा बढी जेल सजाय सुनाइन्छ भने त्यो कैदीले फ्रान्सको जेलमा बस्ने कि स्पेनको जेलमा बस्ने भनेर चुज गर्न पाइन्छ। यस देशमा नेसनल बैंक पनि छैन। यदि कसैले लोन लिन चाहिएमा प्राइभेट बैंकबाट नै लिने गरिन्छ।
यस देशको आफ्नो पैसा पनि छैन। यस देशमा महिलाहरू धेरै सुन्दर हुने गर्छन्। अन्य देशका युवा यहाँका महिलाहरूलाई धेरै मन पराउँछन्। यहाँ देह व्यापार गर्न पाइँदैन, तर यहाँ धेरैजसो महिला देह व्यापार गरिरहेका छन्। 80% मानिस यहाँ क्याथोलिक छन्। मुसलमान, यहुदी तथा हिन्दू पनि यहाँ बसोबास गर्छन्। यस देशमा गरिब लगभग छैनन्। यहाँ शिक्षालाई विशेष प्राथमिकतामा राख्ने गरिन्छ। यहाँ साक्षरता दर लगभग 100% नै छ। पुरा देशमा एक मात्रै युनिभर्सिटी छ, जहाँ सयौं विद्यार्थीहरू पढ्ने गर्छन्। यस देशमा मिडल क्लासका मान्छेहरूको पढाइ फ्री छ। यहाँ घरको सुरक्षाको लागि एउटा राइफल तथा पिस्तोल राख्न मिल्छ। दुनियाँको सबैभन्दा लामो साइकल रेस एन्डोरामा गएर समाप्त हुन्छ, जसको लम्बाइ 191 किलोमिटर रहेको छ। यस रेसको दौड 15 भागमा बाँडिएको छ। यहाँ मानिस 80 देखि 90 वर्षसम्म बाँच्छन्। यस देशमा इन्टरनेसनल एयरपोर्ट पनि छैन। यस देशको हावापानी भने नेपालको हावापानीसँग मिल्दोजुल्दो देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।